भुन्टी खोइ भुन्टी खोइ भनेर भूपेन्द्रले राति पनि चिच्याउने कराउने, आफ्नो वरपर भएको सामान फाल्ने गरेर बिजोग गरिसके पछाडि भाउजू रिसले चुर भएकी छिन्। आफू र छोरा सुत्न लागेको बेलामा भूपेन्द्रले भुन्टी खोइ भुन्टी खोइ भुन्टी भुन्टी भनेर चिल्लाइराख्दाखेरि चिच्याइराख्दाखेरि चाहिँ भुन्टीको जेठानी श्रेया रिसाउँदै, ओए तिमीलाई लाज लाग्दैन, सुत्न दिँदैनौ, कति कराउँछौ भनेर चाहिँ थर्काएकी छिन्। त्यो सुनेर भूपेन्द्रले भुन्टी खोइ भुन्टी खोइ, मलाई भुन्टी चाहियो भाउजू भुन्टी चाहियो भनेर भनेका छन्। त्यसपछि भने श्रेयाले कति पटक भन्नु भुन्टी छोडेर गइसके तिमीलाई पहिला गई भनेर, अब चुप्प लाएर बस, शान्त भएर बस, अब तिमी करायौ यताउता चल्यौ बोल्यौ भने तिम्रो हात खुट्टा बाँधेर राखिदिन्छु, धेरै डिस्टर्ब गर्ने होइन, सुत्न पनि दिँदैन, तिमी पागल भएको हो भनेर चाहिँ भनेकी छिन्। त्यो सुनिसकेपछि भूपेन्द्रलाई झन् गाह्रो भएर सही नसक्नु भएको छ। यस्ती पापिनी भाउजूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।